मैले आवाज सुने होइन। जस झलुङ्गे पुलको धनी छन् बागलुङ र पर्वत। अचम्म लाग्छ मान्छेलाई यहाँ के टेन्सन छ यार, कस्तो ठाउँमा छु, खानापिनाको ठेगाना छैन, जङ्गल छ। सुन। Good morning. आज यो बागलुङ के न कुस्मे सेरा, बागलुङ कुस्मे सेरा रुप्ता खोला भन्ने ठाउँमा पनि आज यो बन्जार जङ्गलको एरियामा बसेको पनि आज 2 दिन भनेपछि अस्ति साँझ आएको, हिजो एक दिन, अस्ति हिजो 2 दिन, आज तेस्रो दिन जाँदैछ यो बिरान जङ्गलमा ठाउँमा बसेको पनि। यस्तो छ ठाउँ, डाँडा काँडा मात्रै छ, घर उता डाँडातिर छ। यो सिमेन्टी लोड छ गाडीमा, यहाँनिर आएर गाडी बिग्रेको। आज हिजो गाडी पल्टी गर्ने भनेको के नाम रे, हिजो न्यु इयर पर इन्डियाको न्यु इयर लागेछ, फेरि यहाँको काम गर्ने मान्छेलाई ए आज त न्यु इयर मनाउने हो, आज कामै गर्ने होइन भने हिजो गाडी खाली गर्दैनन्। अब आज कति बज्यो, 7 बजेछ। अब आज यसो उठ्यो, आज चाहिँ खाली होला कि भन्ने आश हो। आज पनि खाली भएन भने त बिजोग हुन्छ। एक हप्ता भयो होला यो गाडी मेरो लोड भएको यार, लोड भएर बसेको यार, एक हप्ता हुन लागिसक्यो। वहीँ एक दिन बस्यो, साँझ 4 बजे लोड भयो, अर्को दिन 12 घन्टा, अर्को दिनको 7-8 बजे लगभग 6 बजीतिर बल्ल हिँडेको। एक दिन त वहीँ खडा भयो लोड भएर, हिजो अर्को दिनभरि हिँड्यो। एक हप्ता भयो ठ्याक्कै यो लोड लिएर हिँडेको म। अब बिहान उठ्यो, अब चिया खान जानु पऱ्यो। यहाँदेखि ठ्याक्कै 1 किलोमिटर छ खाली गर्ने ठाउँ, फेरि ठ्याक्कै यहीँ आएर बिग्रेको। अनि यहाँ पनि बिग्रियो, ल ठिक छ, केही भएन, यहाँ बिग्रियो। यहाँ नबिग्रिएर अलिक गएको भए अगाडि गएर फेरि बिग्रिँदो रहेछ। के नाम रे, त्यहाँ नि घुम्ती अनि त्यही माथि खाल्टो, यहाँ एउटा चक्कै पुर्ने खाल्टो छ। अब त्यहाँ छ चक्काहरू त हर्रै निस्किँदो रहेछ, हाम्रो मेरो गाडी चाहिँ निस्किन्न त्यहाँ। पल्ट्यो हिजो दिनभरि केही काम भएन, त्यहाँको काम गर्ने मान्छेहरूले त न्यु इयर मनाएर बसे। म चाहिँ हिजो दिनभरि यही खोलामा, रुप्टा खोला बागलुङ, यो खोलामा माछा मार्दै बसेको। हिजो यहाँ अलिअलि माछा छोपेको थिएँ मैले, यहाँ स्टक गरेर राखेको थिएँ, खै के भएछ माछाहरू हेर्नु पऱ्यो बिहान। माछाहरू फेरि डेन्जरकै लेउ खानेवाला माछाहरू, अर्कै टाइपको माछाहरू यहाँ टन्नै हुँदो रहेछ क्या यो खोलामा। फेरि कहाँ हो कि मैले माछा राखेँ यो खोलामा, मैले हिजो दिनभरि माछा मार्दै बसेको। यो चुन यो यसमा मैले माछाहरू राखेको छु। यहाँ हेर्ने माछाहरू कति छ यहाँ। हिजो माछा मारेर राखेको कि मैले। ओहो छन् छन् यहीँ छन्। ए आधाको त कोही कोही त मरेछ क्या हो यार। यहाँ हाम फाल्छ भनेर चुन्नी पनि ढाकेर राखिदिएको, हाम फालेर भाग्छ भनेर। यो भित्र छ क्या माछाहरू थुप्रै छ, कुनै कुनै मरे रहेछ। अर्कोवाला माछा के फेरि माछा देखाउने चक्करमा यस्तोवाला माछा के कता गयो यस्तो, यो कुन जुन हुन्छ यो लेउ खाने माछा हो क्या, कति धेरै के यस्तो माछा। हट मरेछ। यहाँ देख्ने यो ढुङ्गामा टाँसिनेवाला के यी भाग्दैन भाइ। अहिले यहाँ माछै छैन, कहाँ कहाँ गयो गयो त्यत्रो माछाहरू सब लुकेर बसेको यहाँ। सब यो ढुङ्गाको कप्चरामा टाँसिएर बसेको। अनि जाने बेला सब निकालेर लिएर जाने हो, केही भएन, ठिक छ। यहीँ बसोस्, यहीँ रमाओस्, यसलाई ढाकिदिनु पऱ्यो। अब चिया खान जानु पऱ्यो, अब मान्छेहरूलाई पनि बोलाउनु पऱ्यो, अत्ताउनु पऱ्यो गएर, दाइ आज त जसरी पनि खाली गरिदिनु पऱ्यो भन्नु पऱ्यो। त्यहाँको हाम्रो म्यानेजर हुनुहुन्छ एउटा अङ्कल, साइट इन्चार्ज। यो बोतलमा नि राखेको थिएँ कि माछा, के छ यो माछाको हल्लीचल्ली, जिउँदै छन् कि मरेछन्? ल एउटा छैन यार, त्यत्रो माछा मारेको मैले यसमा बोतलमा सब भागेछ राति नै, एउटा रहेछ यी टाँसिएर बसेछ, भाग्दैन होला भनेको त केटाहरू त खतरा डेन्जर पो रहेछ, लाटो लाटो जस्तो होइन, नभाग्ला भनेको त थुप्रै मारेको थिएँ यार। अब यसको चाहिँ के छ, ल यसको पनि भागेछ। ल ल ठिकै छ, केही भएन, राम्रो गरेछस्। थुप्रै छोपेको थिएँ यार, यहाँको सब भागेछ यार। छ्या यो खोलामा त टन्नै यो पानी सुक्यो, यत्रो सानो पानी सुकाउने बित्तिकै थुप्रै छ क्या माछा।
सब भागेछ नि माछा जति त यार। हे यो बागलुङ रुप्टा खोला भन्ने ठाउँ हो। म चाहिँ उता जाने, मान्छे बोलाउन जाने हो गर्न। यो डाँडा पाखा यस्तो छ, हरियाली गाउँ पाखा यस्तो तल डाँडा फेदो छ। गाडी मेरो बिग्रेको वहाँ छ, त्यहाँ जाँदैछु म। के नाम रे? बागलुङ रुप्टा खोला। आज 3 दिन भयो यहाँ बसेको म। ल खाछ बसेछ, रमाइलो गरेछ। हिजो दिनभरि माछा मारियो। यस्तै छ, एक्लै हो म चाहिँ। बिहान उठेर मुख धुन गएको थिएँ उता, चिया खाएर आएँ। के नाम रे, मान्छे बोलाउनलाई पल्टी गर्नको लागि उता गएको, उसले चाहिँ ट्र्याक्टर यता पठाइदिइसकेको छ अरे। ट्र्याक्टरमा पल्टी गर्ने रे। अब खै अब ट्र्याक्टरमा पल्टी गरेर आज कति दिनमा भ्याउने हो फेरि यार। टिप्परमा झापझुप कमसेकम टिप्परमा लोड गरेको पल्टी गरेको भए सायद 2 लोडमा भ्याइन्थ्यो होला। अब ट्र्याक्टरले अब कति 50 बोरा 50 बोरा बोक्ने होला त्यसले। 500 बोरा छ मेरो गाडीमा, 500 बोरा सिमेन्टी छ मेरो गाडीमा। अब त्यो ट्र्याक्टरले 50 बोरा बोक्दा कहिले भ्याउने हो यार। अब हुन त जहिले भ्याए नि आज दिनभरिमा भ्याइँदै जाति हुन्थ्यो यार, साँझसम्म जसो नि यसो जसो तसो फर्किनु हुन्थ्यो। ए यार फेरि छ्या रिन्ची नै बिर्सेछु यार। रिन्ची लिएर आउनु थियो एक्सल खोल्नलाई, अब खै रिन्ची नपाएर हैरान छ के यार अरूभन्दा नि यार रिन्ची। ल साथीहरू म गाडीमा जाँदैछु, अहिले गाडी पल्टी हुन लागेको, मैले भिडियो गर्छु है। ल ल हाम्रो गाडी पल्टी हुन सुरु भयो। यसरी यो ट्र्याक्टरमा जाँदैछ, 100-100 बोरा लिएर जाने यहाँ मान्छेहरूले यसरी। सर गाडी हो फलामको कच्चा नसम्झिनु, ड्राइभर हो पर्वते बच्चा नसम्झिनु रे। यो चाहिँ सायरीद्वारा खतरा हान्दा यो ट्र्याक्टरले हान्ने लोड गरेर गइरह। यसरी पल्टी हुँदैछ गाडीमा सर उहाँ यसरी। कति दिनमा, 4-3 दिनमा पल्टी हुँदैछ आज मेरो गाडी। भयो भयो धेरै न। यहाँ यस्तो ठाउँमा अनि कहाँ गाडी चढ्छ त मेरो अनि। ए आउनु आउनु चढ, ग ग ग ग ग ग ग
मार जोर।
ल ल थोरै थोरै थोरै। ए ल चढेन, यसरी हुन्छ है। थोरै थोरै जम जम जम। अँ भयो ठिक छ। ए आयो आयो आयो, म चाहिँ भिडियो गरेर ठेकेदार डराइरहेको छु। ठेकेदारजी डराइरहनु उहाँ, ठेकेदारजी डराएर उहाँ यहाँ चिच्याइरहेछन्। उहाँ माल खाली गर्दै बोरा खाली गर भनिरहन्। उसले आवाजै सुने होइन। झार्न पर्ने भयो जस्तो लाग्छ मलाई। 115 बोरा लोड गरेर आएको, सायद चढेन। ऊ तलबाट गाडी पनि आहा कम्पनीको। आयो आयो चढ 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 चढ। तलबाट फेरि अर्को कम्पनीको गाडी बाल्दा लिएर आएको। ओ दाइ, ओ के गर्ने अब यसलाई? पनि कस्तै मजाले चढ्छ कि नै। यो पानी थुन्दै हुन्थ्यो क्या अरूभन्दा नि होइन?
होइन, टिप्पर राम्रो जान्छ कि मजाले।
अँ यो त आइचर गाडीहरू त मजाले तान्छ के हो। ए ल आया पनि नभनिकन चढिदियो ल।
तपाईँको टिप्पर जस्तो के
मेरो त छैन नि, मेरो त यहीँ बस्छ, यहीँ एक्सल भाँचिन्छ, बडाङ बडाङ हुन्छ, सक्दैन।
हो। किन बढी लादेको?
अब बढी त्यही लोड गरेर पठायो त अब
फोकटमा तपाईँहरूको 5-7 हजार खर्च भएन। अब
हुन्छ, के गर्ने त, भयो त अब के गर्ने।
बजारको मान्छे तपाईँको 10,000 लिन्थ्यो, अब हाम्रो केटाहरूले खोइ 7,000 लिन्छ कि 8,000।
अब के गर्, जति लियो नि उतै लिन्छन्, अब मलाई थाहा भएन। अब यो कुलोको पानी बन्द गराइदियो हुन्थ्यो क्या बाटो,
अब हामीले गरेर थोरै हुन्छ त्यो, त्यहाँको अध्यक्षले गर्नु पर्यो बाटो
यो पानीले गर्दा मेन बाटो बिग्रेको झन्।
नभए म आज जेसी ल्याएर पुरिदिन्छु, हुन्छ।
पछि पछि त्यो म चाहिँ यो के नाम रे यहाँदेखि मेरो त्यो 21को रिन्चीहरू लिने ठाउँ, त्यो 24-27को रिन्ची नपाएर, एक्सल खोल्न नपाएर, रिन्ची नपाएर म चाहिँ रिन्ची लिन आएको। रिन्ची लाने यस्तो ठाउँमा एउटा गाडी त्यहीँको गएको थियो, यहाँ झरेको। यहाँबाट अब कुस्मा जाने हो म, यहाँबाट हिँड्दै जानुहोस् कुस्मा, ठ्याक्कै पुल पारी पुग्छ भन्छ नि। यहाँ जम्पिङ पुल यस्तो छ, कुस्माको बोटहरू यस्तो छ नि, बोटहरू के के लेखेछ नि यहाँ, उल्टो देखिँदो रहेछ। अब यो के लेखेछ, कुनै पालेको देख्दा भयो जरिवाना। ओहो, यहाँ उसको केबल कार सबै जम्पिङ पुल अगाडि हो। यहाँ यस्तो डाँडा छ। अब यो उसमा मालढुङ्गा जान्छ, म चाहिँ यो बाटो अब कुस्मा हिँडेको, अब हिँड्दै होला। यहाँ एउटा पुलसम्म हिँड्दै जानुहोस् भने के अरे, अब कहाँ पुलमा। ल गाइज म लागेँ अब कुस्मा। म त कुस्माको पुलमा आएँ नि, कुस्मा जाने पुल अरे। ओहो गाइज रमाइलो छ जिन्दगी। ओहो ल हेर कहाँ आइपुग्यो मान्छे, कहाँ थियो कहाँ, कुस्मा जानलाई हेर्नु। ल कुस्मा जाने है, कुस्मालाई हो खोला पनि तलतिरै। म ए ल कोरिडोरको बाटो नेपालमा कति छ पहाडहरू, ओहो सधैँ नसोचेको ठाउँमा आइन्छ यार। ए ल हेर खोला यही कालीगण्डीको छेउ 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 छेउ। वाह वाह कुस्मा कुस्मा गाइज, कुस्मा जाँदैछु म। कुस्मा पारी अब अटोमा चढेर सर आज कुस्मा बजार पुग्नुपर्छ। पारी हो उहाँ बन्जिङ जम्प ठ्याक्कै उहाँ छ। म यहाँ तल्लो कतिवटा पुल हो यहाँ, उहाँबाट सायद हामीलाई त्यो पुलबाट हामीलाई कट्न दिँदैनन्। एकचोटि गएको 5000 रुपियाँ टिकट भन्दै थियो जमानामा, एकचोटि गएको म त्यहाँसम्म त मैले टडकै लिएर आएको छु कि मालढुङ्गा हुँदै त्यो ठाउँसम्म त मैले टडकै लिएर आएको छु, सिमेन्ट लिएर आएर। आज टिप्पर लिएर पनि यताको बाटो आइयो रेडी हुँदै। ओहो खतरा बाटो त जेस, डेन्जर डेन्जर डेन्जर। ल उहाँ पारी पुग्ने हो, वारपार। ल ठिक छ गाइस, म फेरि यही पुलमा आइपुगेँ सारा। ल गाइस म चाहिँ हिँडेको पारी बगर। यही रिन्ची लिनलाई यति, यो रिन्ची लिनलाई यति दुःख गरेँ मैले हेर्नु। उहाँदेखि यति रिन्ची लिनलाई 600 रुपियाँ पर्न गयो यो रिन्चीलाई हेर्नु। कुस्मा बजारमा 550मा दिएर आएको, 600 रुपियाँ भन्दै थियो। यो कुस्मा बजार यति कट, यति रिन्ची नपाएर नभएर मैले यति दुःख पाएको छु कि उहाँदेखि यहाँ आऊ, कुस्मा बजारदेखि यहाँ आऊ, हिँड्दै जाउँ यो डाँडा खोला ओह्रालो भिरालो। झलुङ्गे पुल पनि कति छ यो पर्वत जिल्ला र के नाम रे बागलुङ जिल्लामा त झलुङ्गे पुल मात्रै रहेछ यार। यता नि झलुङ्गे पुल, यहीँ तल ऊ त्यहाँ झलुङ्गे पुल छ, ऊ यहाँ झलुङ्गे पुल छ। झलुङ्गे पुल गन्नेमा सब नेपालभरिमा पहिलो रेकर्ड यही पर्छ होला क्या सायद, यही पर्वत र बागलुङ पर्छ होला क्या झलुङ्गे पुल भयो भने। एउटा हो त्यहाँ छ, एउटा यहाँ छ, यहाँ छ, फेरि उता कता पनि छ अरे एउटा हो बन्जी जम्पवाला उहाँ छ, अगाडि छ। जस झलुङ्गे पुलको धनी छन् बागलुङ र पर्वत, अरूको त खै के के छन्। ओहो सुरुर हेर्दा पनि डर लाउने, तल सिरिङ सिरिङ गरो ज्यान पनि हो त होला नि। अब यति उकालो चढेन लाएन, फेरि एक्सेल नलाइकन नचढ्ने भयो क्या यो गाडी। नाचेको नाचेको गरेर त यति उकालो पनि चढेन, फेरि यति यहाँको यत्रो उकालो चढेन त्यो के नाम रे के कुस्मी सेराको फेरि त्यो ढलाइ गरेको ठाडै उकालो छ, त्यो झन् के चढ्ला र यो सिङ्गल एक्सलमा अब यत्रो भुरभुर नचढेपछि त फेरि बिजोग बनाउने भयो, फेरि कहाँ फेरि जङ्गलमा बास बसाल्ला जस्तो छ अब खाना नपिनाको झन्। छ्या।
गुड मर्निङ गाइज। फेरि लास्ट टाइम हिजो त कता कताबाट गाडी पल्टी गरेर खाली त गरियो यार, सिङ्गल एक्सलमा आम्ला भनेको। लास्ट टाइम पनि यत्रो सानो उकालो पुल नचढेर पनि यस्तो यत्तिको अब टाढा त देखिँदैन, यता माथिबाट देखिन्न। यहाँ खोला छ एउटा, के छ त्यही यो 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 भुरभुर गर्ने माटो यार, यतिमा नचढेर हिजो राति फेरि यहीँ बास बसालिदियो यार। छ्या, लास्ट टाइम एक्सल नल्याइकन गाडी नै नचढ्ने भयो हिजो। अब कति गयो, यति उकालो पनि चढ्दैन यार सिङ्गल एक्सलमा। छ्या, यस्तो दुःख दिने पनि यार। बरु पछाडि नै एक्सल हालेको भए पछाडिकोले बल गर्थ्यो कि जस्तो लाग्छ यार। बरु पछाडि नै उस गरेर लास्टमा यो अर्को पनि बाटो रहेछ यहाँनिर, यहाँबाट हालेको यहाँबाट नि चढेन कि लास्टमा खोलामा बास गाडी त। ल ठिक छ, ल झन् बर्खा होइन, टेन्सन छैन, बाढी आउला भन्ने चिन्ता छैन। अब म एक्सल लिन गएँ, एक्सल चाहिँ सामान चाहिँ आएको छ बाटोमा छ अरे उहाँ। अब त्यही लिन गाडी पनि आउँदैन, बिहान उठेर बसेको छु। एउटा गाडी आए पनि जाम्ला भनेको यसो सुनसान छ यस्तो फेरि ल गाडी चाहिँ यहाँ अर्को बाटो हालेको, तल्लो बाटो पहिला यो पुल नबन्दाको पुरानो बाटो रहेछ, त्यहाँ हालेको। उति यति उकालो चढेन क्या, त्यही नाचेको नाचेको गर्छ यार। छ्या, यति दुःख दिएछ आज त यो टिपमा त। खै के हो के हो, दुःख भने नि के दुःख भन्ने हो, अब यो खासै त्यस्तो नराम्रो दुःख पनि होइन। गाडी सर यति चढ्दाको भए सायद आज पुगिन्थ्यो होला। खै आज पनि अब एक्सल लिन जाने हो, अब एक्सल लिएर अरूभन्दा नि गाडी आउन के नभए हिँड्दै जानु पर्यो अब अगाडिसम्म। पुरा दुर्गम दुर्गम, पुरा यता नि पहाड उता नि पहाड, पुरा बिचमा म गाडी र म बस, ओन्ली टु, अरू कोही छैन। सुनसान, बचाऊ बचाऊ भन्दा पनि कोही आउनेवाला छैन यहाँ। यस्तो जङ्गलमा सुत्न परेको छ अब। ए बस अब त त्यही जब यति साला यति उकालो पनि टेक्नै हुन्न चाहिँ गर्छ म्यासाला, हिँड्नै हुन्न चाहिँ गर्छ यार। यति सानो उकालो पनि नाचे नाचे रिस उठ्यो। साहुको कुरा सुनेरै रिस उठ्दो जस्तो कुरा। अझ हिजो फोन गरेर साहुजी गाडी चढेन नाचेको नाचेको गऱ्यो अरे, जेसुकै गर, अब के भन्छ साहुजीले, जेसुकै गर तर टायर चाहिँ बिग्रिन भएन, टायर चाहिँ खान भएन अरे। ल कि साइड ल्याएर सुत, भोलि गाडी बनाएर एक्सल ल्याएर हालेर हिँड भन्नुपर्छ। कस्तो खालको कुरा गरेको कि अब हिँड पनि भन्न खोज्यो, अब गाडी पनि बिग्रिन भएन अरे क्या। साहुजीहरूको कुरा सुन्दा पनि अचम्म लाग्छ। मान्छेलाई यहाँ के टेन्सन छ यार, कस्तो ठाउँमा छु, खानापिनाको ठेगाना छैन, जङ्गल छ सुनसान, के गर्ने, बिना एक्सलको नहिँड्ने गाडी नहिँड्ने नै भयो। अब एक्सल लिन जाने नै पर्ने भयो। ल अब कति बजेछ अब, 7 त बज्यो होला। गाडी आउँदैन, अब सुनसान छ चाहिएको बेला। यस्तो छ गतिविधि, त्यति उकालो चढ्दिनँ यार। छ्या, पछाडि नै एक्सल हालेको भए बरु। फेरि कस्तो लोड गाडी त कस्तो बल गर्छ त यार, पछाडि एक्सल हुँदा त यार, अगाडि एक्सल हाल्यो भने झन् नचढ्दो जस्तो लाग्यो क्या मलाई, बलै न यो गाडीको। फेरि हिजो एक्सल पछाडि थियो, लोड गाडीलाई एक्सल पिटिओ एक स्टेप अन गरेर पछाडि अन गर्दाखेरि एक स्टेप गरेर लोड गाडी त धकल्छ, लोड गाडी हिँडाल्छ, खाली गाडी हुन त यहाँ धेरै खाली भएर भ्यार भ्यार गरेर पनि होला। ल गाइस, म त लाग्यो अब र यहाँ चाँदीको, म त बागलुङे रुप्टा कोटाको बिहानको चाय चुस्की लिँदै म। सिग्नल पनि रहेछ। अझैसम्म गाडी आउँदैन यार, बिहान उठेर गाडी कुरेको कुरै छु यार। चिया खाएर नि सिद्धिन लागिसक्यो, अझै गाडी आउँदैन खै। आज नि यतै बास बसाल्छ क्या हो मलाई त यार। सुनसान बागलुङ एरिया बस्ती पहाडतिरको यो ठाउँ जादी जादी भन्ने ठाउँ अरे यो बागलुङ जैमनी। मजा भइन्छ। ओइ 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 बालेन शाहको फ्यान रहेछ फेरि। हुन त ल बिहान उठेर बल्ल पहिलो गाडी हो यार, गाडी नै नआउँदो रहेछ यार यता त।
कहाँ के खाएर तिम्रो के गरिन्छ?
मेरो गाडी त पुलमा बिग्रेको क्या, त्यो गाडी उकालो नचढेर एक्सल लिन हिँडेको क्या, त्यहाँ जेम्रे घाटसम्म आउँछ अरे, आउँदैछ अरे, त्यही भएर त्यहाँसम्म लिन हिँडेको क्या।
ए त्यहीँ राखेको हो? ए अँ
बिहान उठेर गाडी कुरेको, गाडी बल्ल बल्ल पाइएछ। यार सोध्दा नि यार के यस्तो बागलुङ टाढा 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 आउँदा पनि यसो सोद्धा त रमाइलै लाग्छ, रमाइलो जस्तो लाग्छ के रे, बिजोग छ यार। अरूभन्दा नि गाडी बिग्रियो भने समस्या हुने चाहिँ यार। आज 4-5 दिन हुन लागिसक्यो मेरो यहाँ गाडी।
कहाँ के लिएर आएको रे यता?
त्यो उसमा रुप्टाको सिमेन्ट लिएर आएको थियो क्या।
ए
2 दिन त झोलुङ्गे पुलमा देख्नुभयो होला नि, 2 दिन त त्यहीँ बस्यो। हिजो बल्ल खाली गाडी खाली भएर हिजो निक्लिम्ला भनेको, त्यो उकालोमा चढ्दै चढेन, त्यो एक्सल भाँचेको भएर चढेन के, त्यही भएर।
खाली गाडी पनि चढेन? ए।
यता त यो गाडी भङ्ग्राङ भङ्ग्राङ घुम चढ्दो रहेछ। गाडीमा यस्तो बजार मलाई। अब फेरि सामान लिनलाई गाडी फेरेको फेरै छु। गाडी फेरि अर्को ठाउँमा जाँदैछु। पैसा चाहिँ टिकटाक हुने भयो मेरो, गाह्रो छ हजुर। गाडी बिग्रेर बहुत दुःख पाइएछ। गाडी फेरेको फेरै हो म। ए यसरी हो, राम्रो छ बाटो, सर बिच कोरिडोर बाटो हो बागलुङ जाने। फिल्म सुटिङ गरेर मजाक गरेछ मजाक। ल ठिक छ। तल के हो रे, फुटबल भलिबल म्याच भइरहेको छ। यो कुस्मेसेरा बजार त्यो बाटो देखेकोतिर त्यहाँ त तलतिर जाने म लोकर लोकर। यस्तो छ कुस्मेसेरा बजार। यो यहाँको सानो बजार हो। यहाँबाट बागलुङ पनि जान्छन्, बागलुङ बजार त्यहाँबाट सिधा माथि गयो भने बागलुङ जाँदो रहेछ, तर पुल बन्दैछ अरे माथितिर। त्यसैले भन्दैछु नि।